गुठीको इतिहास त किराँतकालदेखि नै हामीले देख्दछौँ। किराँतकालको बारेमा धेरै चर्चा नभए पनि त्यहाँबाट नै हामीले गुठीको बारेमा र नेपालमा गुठीको त्यस्तो किसिमको एउटा समुदाय हो अनि सम्प्रदाय हो, एउटा समूह हो जसले चाहिँ नै परिवर्तनको लागि, विकासको लागि, समाज सभ्यता, समाज निर्माणको लागि, समाजलाई विकास गर्ने कामको लागि ठुलो महत्त्वपूर्ण योगदान पुर्याएको हामी देख्दछौँ र त्यहाँदेखि नै हामीले पाइरहेका छौँ। र यस सन्दर्भमा हामीले गुठीको चर्चा गर्दै गर्दाखेरि पहिलाको गुठीको ऐनको कुराहरू पनि हामीले अलिकति हेर्दा राख्नुपर्छ भन्ने लाग्छ। गुठी संस्थान ऐन 2033 अहिले पनि छ, विशेष विशेष ऐनको लागि, जसले चाहिँ मठ मन्दिर को व्यवस्थापनको लागि विशेष काम गरिरहेको छ। त्यहाँनिर चाहिँ तिनवटा गुठीको व्यवस्था गरेको छ, राजगुठी, छुटगुठी र निजी गुठीको व्यवस्था। त्यो निजी गुठी भनेको पनि त्यो बेलाको यो आफ्नो सम्प्रदाय, नेवारको समुदायको छुट्टै किसिमको आफ्नो परिवारसँग सम्बन्धित हुने र विभिन्न जातिहरूसँग आफ्नो सम्बन्धित हुने भएको कारणले त्यो पनि एक्जिस्टिङ नै छ। त्यो दुइटै कुरालाई, त्यो कुरालाई पनि आत्मसात गर्दै यो मुलुकी देवानी संहिता 2074 आएको हो, जसमा गुठी सम्बन्धीको व्यवस्था गरेको छ। त्यो कुरा पनि यसै अन्तर्गत पर्छ है भनेको छ। त्यो गुठी संस्थान ऐन 2033 को पनि यसै अन्तर्गत पर्छ भनेको छ, मानेको छ। त्यस सन्दर्भमा अब हामीले यहाँनिर हेर्नुपर्ने गुठी दर्ता गर्ने सन्दर्भमा अब यो विषयलाई हामीले अलिकति साँघुरो बनाउँदाखेरि गुठी दर्ता, सुपरिवेशन र विघटन र हकवालाको आँखाबाट हामी हेरौँ है त। यतिबाट हेर्दाखेरि प्रष्ट हुन्छ सार्वजनिक ठिक हो कि निजी गुठी ठिक हो भनेर हामी त्यहाँनिर पुग्न सक्छौँ। पहिला चाहिँ दर्ता कसरी हुन्छ हामी हेर्नेछौँ, गुठी दर्ताको प्रक्रियामा हामी जानेछौँ होइन। गुठी दर्ताको सन्दर्भमा अघि नै यहाँनिर हाम्रो विद्वान मित्रहरूले सुझाइसक्नु भएको छ र यहाँनिर गुठी दर्ताको प्रावधानहरू राखेको छ। दर्ताको प्रक्रिया चाहे त्यो तपाईँको निजी भनेर अहिले दर्ता गर्नुहोस्, चाहे सार्वजनिक भनेर दर्ता गर्नुहोस्, प्रक्रिया एउटै हो। तर एउटा कुरा के हो भन्दाखेरि निजी गुठी दर्ता नगरिकन पनि के अरे सञ्चालनमा ल्याउन सकिन्छ, तर त्यसको जानकारी गराउन सकिन्छ भन्ने व्यवस्था छ, त्यसको अभ्यास छैन। र अहिले मैले कुराकानी गर्दै गर्दाखेरि मैले अभ्यास गरेको चाहिँ नि सार्वजनिक गुठी दर्ता हो। अहिले मैले दुईवटा चर्चहरू सार्वजनिक गुठी संस्थामा दर्ता गरेर मैले अभ्यास गरेको। त्यो कारणले गर्दाखेरि म चाहिँ नि बढी चाहिँ अहिले के अरे यहाँनिर तटस्थ भएर भन्दा पनि बढी फोकस चाहिँ फेरि मेरो सार्वजनिकतिरै जान सक्छ मेरो पोजिसन चाहिँ मैले, किनकि त्यो प्रकारले मैले काम गरेको हिसाबले। यसकारण यो सार्वजनिक हो भनेर यो धार्मिक प्रकृतिको संस्थाहरू सार्वजनिक हो भनेर कसरी प्रमाणित गर्ने भन्ने केही आधार र कारणहरू छ। त्यो दर्ता हुने क्रममै त्यो छुटिन्छ। त्यो दर्ता गर्दाखेरि नै यो सार्वजनिक हो कि यो निजी हो भनेर यकिन गर्नुपर्छ। मालपोत अधिकृतले, जिल्लाको मालपोत अधिकृत एक नम्बरले मात्रै पाउँछ फेरि यो, उहाँले चाहिँ यकिन गर्नुपर्छ कि यो सार्वजनिक हो कि यो निजी हो भनेर पहिल्यै हो। त्यो सार्वजनिक हो भनेदेखि कसरी आउँछ भन्दाखेरि तपाईँको यहाँनिर यो दफा 315 को 2 मै प्रश्न छ, यो चाहिँ नै सार्वजनिक हो भनेको छ, जसमा यो ठमा लेखिएको छ मठ, मन्दिर, गुम्बा, चैत्य, गिर्जाघर वा त्यस्तै अन्य धार्मिक कृत्य गर्ने सार्वजनिक गुठी भनेको छ। प्रष्टै छ। व्याख्या गर्दाखेरि पहिलो प्राइमा फेसी अथवा त्यसको चाहिँ नै पहिलो दृष्टिमै के देखिन्छ भन्दाखेरि गिर्जाघर, अब मैले साँघुरो पारेँ, गिर्जाघर, चर्च अथवा हामीले भन्दै गरेको मण्डली, चर्च चाहिँ के हो, सार्वजनिकमा पर्छ भन्ने कुरा देखिन्छ। यो सार्वजनिक हो भन्ने किसिमको देखियो यहाँनिर। यो सार्वजनिक हो भन्ने किसिमको कुराहरू अन्य कुराले पनि त्यसलाई प्रमाणित गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो सार्वजनिक हो भन्ने सन्दर्भमा यो मालपोत ऐन 2034 ले पनि सार्वजनिक जग्गा, किन गुठी भन्ने बित्तिकै सम्पत्तिसँग सम्बन्धित छ, त्यो सम्पत्ति भनेको चल अचल दुइटै हो, जसमध्येमा जग्गाको व्यवस्थापन र संरक्षणको लागि नै अहिले हामीले गुठी निर्माण गर्नुपर्छ भन्ने हामीलाई त्यो नोसनले, त्यो विचारले हामीले छलफल गरिरहेका छौँ। यस कारण सार्वजनिक जग्गा भन्नाले के के बुझिन्छ भन्दाखेरि धार्मिक उपासना स्थल, स्मारक, मठ, मन्दिर, चैत्य, गुम्बा, स्तूप, मस्जिद, ईदगाह, कब्रस्तान, गिर्जाघर लगायतलाई सार्वजनिक गुठी भनेर मालपोत ऐनले पनि परिभाषा गरेको छ। मालपोत ऐन 2034 ले परिभाषा गरेको छ।
भनिसकेपछि गिर्जाघर उसमै पर्ने भन्ने किसिमको व्यवस्था गरेको छ। त्यसै गरी मुलुकी अपराध संहिताले पनि सार्वजनिक सम्पदाको कुरा गरेको छ। सार्वजनिक सम्पदा के केलाई मानेको छ भन्दाखेरि यहाँनिर सार्वजनिक सम्पदाहरू देवस्थल, मठ, मन्दिर, स्तूप, गुम्बा, मस्जिद वा गिर्जाघर यी सबैलाई सार्वजनिक सम्पदा भनेर मुलुकी अपराध संहिता 2074 ले पनि व्यवस्था गरेको छ। त्यति मात्रै नभएर स्थानीय सरकार सञ्चालन ऐनले पनि के व्यवस्था गरेको छ भन्दाखेरि जेसुकै लेखिएको तापनि घर र घर जग्गामा सम्पत्ति कर लाग्ने छैन, घर र घर जग्गामा सम्पत्ति लाग्ने छैन। कुन कुनमा लाग्ने छैन भन्दाखेरि धार्मिक संस्था, मठ, गुम्बा, चर्च, मस्जिद आदिको घर र घर जग्गामा कर लाग्दैन भनेर व्यवस्था गरेको छ। यसले पनि अनि धार्मिक संस्थाहरू सार्वजनिक नै हो भनेर इङ्गित गरिरहेको छ। त्यति मात्रै होइन, आयकर ऐन 2058 ले पनि कर छुट पाउने संस्थाहरू कुन कुन हुन्छ भनेर भनेको छ। सार्वजनिक प्रकृतिका सामाजिक, धार्मिक, शैक्षिक वा परोपकारी संस्थाहरू पर्दछ भनेको छ। भनेपछि धार्मिकको कुरा हामी गरिरहेका छौँ, धार्मिक संस्थालाई करको छुटको व्यवस्था गरेको छ भनेको छ। अनि त्यसै गरी यहाँनिर तपाईँको दफा 315 को हामीले 3 को कुरा नगरिकन 4 मा कुरा गऱ्यौँ भनेदेखि सार्वजनिक र निजी दुवै उद्देश्य पुरा गर्नको लागि गुठी स्थापना भएकोमा त्यस्तो गुठी सार्वजनिक हो। यी धेरै कुराहरूले कानुनले नै यो प्रमाणित गरेको हामी देख्दछौँ कि धार्मिक संस्था चाहिँ सार्वजनिक हुन्छ, सार्वजनिक हुन्छ। त्यसो भएदेखि यो 2 नम्बरको 3 नम्बरको कुरा कुनै खास व्यक्ति यो उपदफा 3 कुनै खास व्यक्ति समूह विशेषलाई हित लाभ वा सुविधा पुर्याउने उद्देश्य राखेको निजी गुठी भनेको के हो त? यो त छलफलको कुरा हुनुपर्छ नि, होइन? हामीले बुझ्नु आवश्यकता छ यहाँनिर यो के हो त खासमा, यसको नोसन के छ, यसको चाहिँ विधायिकाको मनसाय के छ, त्यहाँ बुझ्न आवश्यकता छ। यसलाई बुझ्नको लागि गुठी संस्थान ऐन 2033 हामीले हेर्नुपर्छ। 2033मा राजगुठी छ, छुट गुठी छ, निजी गुठी छ। यो सबै नै के हो? धर्मसँग सम्बन्धित, समुदायसँग सम्बन्धित कुराहरू पर्छ। त्यस कारणले त्यहाँबाट ल्याउने हो भनेदेखि हामीले केही परिभाषाहरू देख्दछौँ त्यहाँनिर। कुनै खास व्यक्ति र विशेष समूह भनेको के हो त? को हो उनीहरू, होइन? के ब्याप्टिस्टहरू हो, एङ्ग्लिकनहरू हो? त्यो भनेको के भनेको छ भन्दाखेरि प्रष्टै भनेको छ। त्यो गुठी संस्थान ऐन 2033 र त्यस अन्तर्गत बनेका नजिरहरूमा के भनेको छ भन्दाखेरि कुनै व्यक्तिले आफ्नो वा आफ्नो परिवार र कुलको सदस्यलाई मात्रै हित लाभ सुविधा हुने, के भन्यो? कुनै व्यक्तिले आफ्नो वा आफ्नो परिवार र कुलको सदस्यलाई मात्रै हित लाभ सुविधा हुने वा कुनै व्यक्तिले आफ्नो र आफ्नो कुल परिवार र कुलको सदस्यले मात्र पूजा आजा गर्न पाउने गरी निजी सम्पत्ति सञ्चालन र व्यवस्थापन गरेकोलाई निजी गुठी भनेर परिभाषा गरी हामी पाउँदछौँ। यहाँ प्रष्ट हुन्छ कि यहाँनिर यो निजी गुठीलाई अझै साँघुरो रूपमा परिभाषा गरेको हामी देख्दछौँ। एउटा कुरा। दोस्रो कुरा, कुनै व्यक्तिले आफ्नो र आफ्नो परिवार र कुल सदस्यले मात्र पूजा आजा गर्न पाउने गरी निजी सम्पत्तिमा सञ्चालन र व्यवस्थापन गरेकोलाई निजी गुठी सम्झनुपर्छ भनेर परिभाषा गरेको छ। यसमा चाहिँ नि जात वा पारिवारिक सम्बन्धका आधारमा एकताबद्ध समूह नै विशेष समूह भनेर हामीले बुझ्दछौँ। अब यस अर्थमा अब धार्मिक कृत्य गर्ने संस्थाहरू निजी गुठी हुन् कि सार्वजनिक गुठी हुन्, यहाँहरूले तपाईँले छुटाउनु पर्ने हुन्छ। तर मेरो आफ्नो पोजिसन त छँदैछ। दोस्रो कुरा अलिकति मैले प्रश्न पार्नुपर्ने कुरा, प्रश्न पारौँ होइन त अलिकति मेरो आफ्नो कुराहरू। र यहाँनिर गुठीको सम्पत्तिका हानि नोक्सानी पुर्याउनु कसैले हुँदैन। गुठीको सम्पत्ति भन्दा चल अचल सबै, त्यसले चर्चेका कुराहरू, त्यो भनेको चाहिँ नि गुठी भन्ने बित्तिकै सम्पत्तिसँग सम्बन्धित हुन्छ, त्यो चाहिँ नि उपर समेत पर्छ, समाधि स्थल समेत लगायतको कुराहरू पर्छ, सबै कुराहरू। ती कुराहरूको संरक्षण र सम्वर्धन र व्यवस्थापन गर्नु आवश्यकता हुन्छ। तर त्यो सम्पत्तिको, ती सबै सम्पत्तिको हानि नोक्सानी पुर्याउनु हुँदैन। हानि नोक्सानी पुर्याएको अवस्थामा उजुर लाग्छ। उजुर राख्दाखेरि चाहिँ नि सार्वजनिकको हकमा सबैले, नेपाल राज्यभरिको सबैले उजुर जताबाट लगाउँदा पनि लाग्छ। तर निजीको हकमा चाहिँ नि त्यस्तो गर्दाखेरि खालि त्यहाँको संस्थापक, त्यहाँको सञ्चालक र त्यहाँको हितग्राहीले मात्रै गर्न पाउँछ भन्ने व्यवस्था गरेको छ। आखिर उजुरी लाग्छ नै, किनकि त्यो सम्पत्ति त सबैको हो नि त। सम्पत्तिको हानि नोक्सानी त पुर्याउनु हुँदैन नि, के गर्छ, के चाहिँ हानि नोक्सानी पुर्याउने। त्यस कारणले गर्दाखेरि यो हामी बिचमै मिलाएर होइन, त्यसपछि हामी व्यवस्थापन गर्ने खाने भन्ने हो कुरा। यहाँ चाहिँ एउटा कुरा मैले यहाँहरूको बिचमा मैले राखेँ, यो नोट मैले गरेँ है, यो नोट अफ डिसेन्ट एकजनाको साथी जसले राख्नुभयो। अब अर्को गुठी, यो चाहिँ अर्को कुरा चाहिँ गुठी बदर भएमा के हुन्छ, गुठी विघटन भएमा के हुन्छ। जस्तो कि एउटा अर्को चाहिँ मैले एउटा के अरे दर्ताको कुरा गरेँ, सुपरिवेक्षणको कुरा न भइ नै सक्यो। सुपरिवेक्षणको कुरा दर्ता गरिसकेपछि चाहे त्यो निजी होस्, चाहे त्यो तपाईँको सार्वजनिक हो, हामीले रिपोर्ट चाहिँ गर्नै पर्छ। एकाउन्टेबिलिटीको कुरा हो क्या त्यो। त्यो चाहिँ नै हामी चाहिँ एकाउन्टेबिलिटी नहुने भन्ने कुरा हुँदैन। तपाईँ र मैले जसरी पनि त्यो गर्नै पर्छ। त्यो बाध्यता निर्देशिकाले बनाएको छ। निर्देशिका कति हो त्यो? 2077ले निर्देशिकाले त्यो बनाएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँतिर दुविधा त मैले देख्दिनँ होइन, र सजिलो चाहिँ हो। सार्वजनिक भन्ने बित्तिकै सिफारिसदेखि लिनलाई सबै कुरा ठ्याक्कै त्यो विधान कानुनमै भएको कारणले सजिलो हुन्छ। र अर्को तिनतिर हामी जहाँ गयौँ भनेदेखि धेरै व्याख्या विश्लेषण गर्नुपर्ने कुरा चाहिँ हो। र अब गुठी बदर भएमा के हुन्छ, यो के को नोसनबाट आएको छ भन्दाखेरि सम्पत्ति स्वामी बिनाको, मालिक बिनाको हुँदैन भन्ने किसिमको प्रिन्सिपल छ। सम्पत्ति चाहे त्यो होइन जुनसुकै सम्पत्ति होस्, त्यो स्वामी बिनाको अथवा त्यसको चाहिँ the principle of inheritance भन्छ कि, प्रिन्सिपल अफ इनहेरिटेन्सले के भन्छ भन्दाखेरि यो चाहिँ नि उत्तराधिकारवाला हुन्छ है। यो चाहिँ नि एउटा समाप्त भयो भने अर्को आउँछ, त्यसको सम्पत्ति हकवाला हुन्छ है भन्ने कुरा हो। अब मैले यहाँहरूको बिचमा त्यो हकवालाको कुरा गरिरहेको छु। अघि मैले दर्ताको कुरा गरेँ, सुपरिवेक्षण त भइ नै हाल्यो, अब विघटनको कुराहरू र यो हकवाला कुरा मैले गरिरहेको छु। विघटन भएको खण्डमा, भङ्ग भएको खण्डमा, नमिलेको अवस्थामा के हुन्छ? पहिलो कुरा के हुन्छ भन्दाखेरि सार्वजनिकमा चर्चबाट चर्चमा जान्छ। कस्तो किन भन्दाखेरि हामीले गुठी दर्ता गर्दै गर्दाखेरि संस्थापना पत्रमा एकदमै महत्त्वपूर्ण भूमिका निभाउनु गर्नुपर्छ। त्यसकारण कपी पेस्ट गरेर तपाईँले गर्नुभएको छ भनेदेखि त्यसले के गर्छ, तपाईँले दर्ता त भयो तर तपाईँले भनेको जस्तो हुँदैन। त्यहाँनिर संस्थापनामा व्यवस्था भए अनुसार संस्थापनामै तपाईँले व्यवस्था गर्नुपर्छ कि तपाईँको फल्ना फल्ना ए चर्चमा समस्या भएमा, विघटन भएमा बी चर्चमा सर्छ भनेर त्यहीँ व्यवस्था गरिदिने हो क्या। बी चर्चमा यो संस्थापना भए व्यवस्था भएअनुसार। त्यसपछि त्यो पनि भएन, त्यो पनि छैन भनेदेखि त्यस्तै उद्देश्य भएको अन्य गुठी त्यो पनि सी चर्चमा बाटोमा भएको कुराहरू डी चर्चमा जाने बनाउने। त्यहाँ पनि हेर्नुहोस् है कति क्लच दिएको छ हामीलाई त्यहाँ खेल्नको लागि, त्यो व्यवस्था संस्थापना पत्र बनाउनको लागि। अब त्यो पनि अब चर्चहरू कुनै पनि छैन भनेदेखि क्रिस्चियन सङ्घ संस्थाहरू छ नि, क्रिस्चियन संस्थाहरू भनेका सार्वजनिक संस्था हो, ती संस्थाहरूमा एनसिएस, एनसिएफ के के छन् त्यहाँ चाहिँ ट्रान्सफर गर्न सकिन्छ। परोपकारी संस्थाहरू हुन् है। किनकि हामीले मानेपछि पञ्चाधिकारले मान्ने हो कि, पञ्चाधिकारले चाहिँ यो गर भन्नु मिल्दैन उसले, किनकि त्यहाँनिर आफ्नो बोर्ड अफ डाइरेक्टर र बोर्ड अफ कुराहरू हुन्छ त्यहाँनिर। यो चाहिँ सार्वजनिक कुरा गरेँ। त्यसपछि अब निजी गुठीको कुरा गरेँ। निजी गुठीको चाहिँ गुठी बदर भएमा के हुन्छ, के हुन्छ आदरणीय गुरुबाहरू? हामीले चाहेको यही हो त। फेरि के हुन्छ, के हुन्छ भन्दाखेरि त्यो गुठी के भङ्ग भएमा हितग्राही कहाँ, अनि हितग्राही नभएको बेलामा बाला कहाँ, छोराछोरी दाजुभाइ को को हुन्छ नजिककोमा जाने भयो। त्यो पनि भएन, कोही अब भएन भनिसकेपछि गुठी स्थापना गर्ने कसले संस्थापक, गुठी कसले संस्थापना गर्यो, गुठी संस्थापकमा फर्किन्छ भन्छ।
गुठी संस्थापक पनि नभए क्या हुन्छ? उसको हकवालामा जान्छ भन्छ। गुठी संस्थापक होइन, आज तपाईँ तिनजनाको नाममा चर्च छ, खासमा चाहिँ हाम्रो नाम हाम्रो पैसा होइन नि, भेटी दशांशलाई किनेको त छ। फेरि चाहिँ नि यी सबै चाहिँ नि निजीमा भएर, ल हामीले कल्पनाको निजीमा भएर फेरि पनि त्यो के हुन्छ, भङ्ग हुने बेलामा हाम्रोमा फर्किन्छ। हाम्रोमा फर्किसकेपछि हामी पनि शेष भइसकेको अवस्था छ भनेदेखि हाम्रो छोराछोरीमा जान्छ भनेर भनेको छ। अब प्रिन्सिपल इनहेरिटेन्सले के भन्छ? यो अपुतालीको सिद्धान्तले के भन्छ? यो जग्गाको चाहिँ स्वामी हुने सिद्धान्तले के भन्छ? स्वामी के भन्छ भन्दाखेरि फेरि पनि यी सबै नहुँदाखेरि त यसको सिद्धान्तले कहाँ जान्छ भन्दाखेरि कोही न कोही स्वामी हुनुपर्छ। त्यो अवस्थामा सरकारकै हुन्छ, चाहे निजी होस् चाहे सार्वजनिक होस्, सरकारकै हुन्छ, त्यो सरकार भन्छ। प्रश्न यो कुरा मैले राखेँ। अब यहाँनिर यति भनेपछि त क्लियर हुनुपर्ने हो। अब तपाईँ र मैले निर्णय गर्नुपर्ने कुरा त्यो हो र सबैभन्दा पहिले हामीले व्यवस्थापन गर्ने हो भनेदेखि चाहिँ नि अहिले त्यो मार्ग प्रशस्त गरिदिइसकेको छ र होइन यो कुराहरूमा हामीलाई चाहिँ अटाएन भनेदेखि फेरि पनि पैरवी र लबीको पाटोहरू छ। त्यसको लागि त हामीले 2062-63 सालदेखि नै कुरा गरिरहेका छौँ, हामी त्यसमा पनि छलफल गर्न सक्छौँ। र म यहाँहरूको केही कुरा लिन चाहन्छु, अरू केही छ भनेदेखि प्रश्न नभएको कुराहरू म लिन चाहन्छु। केही छ त गुरुबाहरू? ल छैन भनेदेखि म यति राखेँ, बिदा भएँ। धन्यवाद यहाँहरूले सुनिदिनु भएको लागि। God bless you.
हुन्छ, अधिवक्ता भवेन्द्र राईज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो प्र्याक्टिकल कुराहरू उहाँले गर्नुभएको छ, व्यावहारिक कुराहरू। र अहिले त्यही व्यावहारिक कुराहरू नमिल्दाखेरि, त्यसको व्यवस्थापन नहुँदाखेरि, कानुनी प्रावधान नहुँदाखेरि नै मण्डलीमा विभाजन आउने र सम्पत्तिमा विवाद हुने गर्ने कारण र मण्डलीमा एउटा समस्या उत्पन्न हुने, द्वन्द्व उत्पन्न हुने कारण एउटा त्यो पनि हो। त्यसले गर्दाखेरि उहाँले जुन आशय व्यक्त गर्नुभयो, जुन कानुन व्याख्या गरेर जानुभयो कि निजी गुठीबाट चाहिँ फेरि एउटा बदर हुँदाखेरि, गुठी बदर हुँदाखेरि फेरि संस्थापक अथवा गुठियारहरूकै शाखा सन्तानहरू कहाँ पुग्ने कुराहरूले गर्दाखेरि
एउटा कुरा प्रश्न भन्नु पऱ्यो। अहिलेको मुलुकी देवानी संहितामा गुठी सम्बन्धी व्यवस्थामा गुठियारको कुरा व्यवस्था गरेको छैन। अनि अहिले हामीले हाम्रो मुखमा आइरहेको छ नि गुठियार गुठियार, यो सबै मुलुकी के अरे यो चाहिँ नि यो संस्थान ऐन 2033 को लागि बनेको हो, तर हाम्रो लागि बनेको चाहिँ तिनवटा पक्ष मात्रै छ, गुठी संस्थापक, गुठी सञ्चालक र हितग्राही।
हुन्छ, त्यो प्रश्न पार्नुभएको लागि। र त्यसले गर्दाखेरि सार्वजनिक गुठीले हामीलाई जिम्मेवार र जवाबदेही बनाउने कुराहरूदेखि लिएर यसको सम्पत्ति, चर्चको सम्पत्ति चर्चमै रहने अथवा क्रिस्चियन समुदायमै रहने कुराहरू उहाँले व्याख्या गर्नुभयो र त्यो कारणले गर्दाखेरि सार्वजनिक गुठी हितकारी छ भन्ने कुराहरू उहाँले राख्नुभयो। अझ पनि हामी केही कुराहरूमा अझ पनि हामी बुझ्दै जानेछौँ।
हुन्छ, आजको यस संयुक्त चिन्तन छलफल प्रार्थना बहस अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू अनि सम्पूर्ण पास्टर अगुवाजनहरू अनि कानुन अधिवक्ताजीहरू सबैजनामा प्रियजनमा मेरो हार्दिक अभिवादन, जय मसीह, सालोम छ। म पार्टीको व्यक्तिको नाताले एउटा छँदैछ, साथमा म समाजको नागरिक सरोकारको पनि प्रतिनिधि भएको नाताले चासो विषयको छ। म मिडिया एडभोकेसी फोरम नेपाल माफ नेपालको पनि भएको नाताले यो हाम्रो नागरिक अधिकार र स्वतन्त्रताको कुरो पनि छ। पास्टरजी पक्राउ पर्नुभएको कुरा आइराखेको छ। अनि एउटा धार्मिक समुदायले मान्यता किन पाइराखेको छैन? एउटा कम्पनीको रूपमा, एनजिओको रूपमा मात्रै होइन, तर धार्मिक एउटा रिलिजियस श्राइनको रूपमा, गुठीको रूपमा, फाउन्डेसनको रूपमा पाउनुपर्ने मान्यता पाउनुपर्छ। यो पनि मेरो आवाज नेपाल सरकारसँग सर्वप्रथम राख्न चाहन्छु। दोस्रो मेरो बुँदा, चाहे हामी निजीमा जाउँ अथवा सार्वजनिकमा जाउँ, निजीमा फराकिलो नहोला दायरा, सार्वजनिकमा फराकिलो होला, तर मेरो माग के हो नेपाल सरकारसँग भने एउटा कन्सेप्ट छ स्पियर सोभरेन्टी। जसरी हामी परिवार त श्रीमान श्रीमती सानै हुन्छ नि, तर त्यो परिवार छोराछोरीलाई कुन धर्ममा हुर्काउने, कुन चर्चमा जाने नजाने है, उनको प्राइभेट जीवन, यौन जीवन, निजी सम्पत्तिको अधिकार, सङ्ख्या थोरै होस्, राज्यले they are इनभायोलेबल, राज्यले हस्तक्षेप गर्न मिल्दैन, पाउँदैन, सक्दैन। त्यसै गरिकन धार्मिक अधिकार चाहे आफ्नो विचार व्यक्त गर्ने होस्, चाहे गुठीको रूपमा जाने कुरा होस्, सानो होस्, ठुलो होस्, सार्वजनिक होस्, निजी होस्, त्यसलाई राज्यले पूर्ण रूपमा स्वायत्त मान्यता दिनुपर्छ। यो सिद्धान्त हो स्फियर सोभरेन्टी। राज्यभित्र हामी छौँ, हामीले राज्य बन्ने हो, नागरिक नागरिकले राज्य बन्ने हो। राज्यभित्र हामी छौँ, त्यहाँ सबैको आफ्नो स्वायत्तता पनि हुन्छ। त्यो स्वायत्तता धार्मिक संस्थालाई दिनुपर्छ, because religious freedom does not mean freedom from religion है। धार्मिक स्वतन्त्रता भनेको चाहिँ राज्यबाट धर्म हटाउनुपर्छ भनेको पनि होइन, राज्यले धर्म लाद्नुपर्छ भनेको पनि होइन, यो नास्तिकवाद पनि होइन, राज्य धर्म भनेको पनि होइन। फेरि यो सेकुलरिजमको परिभाषा कन्फ्युज छ, मेरो दोस्रो यसमा कमेन्ट छ। अनि तेस्रो कमेन्ट मेरो के पनि छ भने हामी नेपाली बुझ्नुपर्ने कुरा एउटा नेपाली समुदायलाई बाँकी के रहेको छ भने यी सबै कुरा गरिरहँदा अन्तिममा हाम्रो नियम कानुन संविधान चाहिँ खास भन्ने हो भने नियम कानुन संविधान रुल चाहिँ सेना, प्रहरी, अड्डा, अदालत, सरकार भनौँ न, राज्य चाहिँ जहिले पनि शक्तिशाली हुन्छ। प्राथमिक रूपमा नियम र संविधान व्यक्तिलाई, नागरिकलाई नियन्त्रण गर्न, दण्डित गर्न होइन, तर ती सङ्गठित शक्तिलाई they should run, they should be conducted, they should run, operate by rule. नियम कानुन पालन तिनले खास प्राथमिक रूपमा गर्नुपर्छ। यो कुराको लागि चाहिँ नियम कानुन संविधान बनाइएको हो, जुन कुरा विश्वमा थोरै देशले मात्रै आज अनुसरण गरेका छन्। खास गरी अब हामी देख्छौँ हाम्रो जस्ता देशहरूमा त संविधान, राज्य, सरकार भनेको चाहिँ नागरिकलाई, व्यक्तिलाई, सानो समुदाय, अल्पसङ्ख्यकलाई दबाउने अर्थमा त्यो बुझिएको छ। राज्य पनि त्यो संविधान नियम कानुनले बाँधिनुपर्छ, सरकार बाँधिनुपर्छ। यो माग हामी नेपाली जनताले, हरेक नागरिकले उठाउनुपर्छ, यो पनि राख्न चाहन्छु। यतिको साथमा मेरो पार्टीको तर्फबाट यति हामी भन्न चाहन्छौँ, राज्यको आफ्नै धर्ममत, आफ्नै एउटा सेक्ट, डिनोमिनेसन, एउटा पन्थ हुँदैन, तर राज्यबाट धर्मलाई बहिष्कार गर्न मिल्दै मिल्दैन। सबैको आफ्नो मत हुन्छ, धर्म हुन्छ, राज्यले सबैलाई समान रूपमा व्यवहार गरिनुपर्छ। त्यो चाहिँ साँचो धार्मिक स्वतन्त्रता हो। त्यसलाई सेकुलरिजम भनौँ, सर्वमत सर्वधर्म समभाव भनौँ, जे भनौँ, त्यसमा हाम्रो भाषाको कुरा बहस नगरौँला, तर साँचो सबै रूपलाई समान रूपमा अधिकार दिनुपर्छ। त्यही क्रममा चर्चलाई पनि धार्मिक संस्थाको मान्यताको रूपमा त्यो अदबमा, आदरमा दिनुपर्छ। एउटा कम्पनी जस्तो, एनजिओ जस्तो, बिजनेस गरे जस्तो रूपमा हेर्नु हुँदैन। यति भन्न चाहन्छु। हस्त, धेरै धन्यवाद।